को बारेमा बताइदिनुहोस्। आज जसरी यहाँ 1 लाख ध्वजा अर्पण गर्नुभयो, स्वदेश तथा विदेशबाट कहाँ कहाँबाट हजुरलाई सबै चिज थाहा होला, सर लाएर बताइदिनुहोस्।
यस चन्द्रगढ गाउँपालिका वार्ड नम्बर 7 रुपाकोट देउरालीमा अवस्थित श्री महालक्ष्मी देवी मन्दिरमा विगत वर्षमा जस्तै यस वर्ष शारदीय नवरात्रमा पनि श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ पोहोर पनि हुन्थ्यो, अहिले पनि हुँदैछ र आइसालको सालमा पनि हुँदै जानेछ।
हजुर,
र विशेष गरी अहिले हामीले यहाँ इतिहासमा पहिलोपटक ध्वजा महोत्सव भनेर भनिएको छ र त्यो ध्वजा महोत्सव एक ध्वजा आस्था लाख ध्वजा एकता भनेर भनेका छौँ हामीले। र यो 1 लाख ध्वजाको थुप्रो हो। यो हामी एकछिनमा केही बेरमा बाँध्छौँ। यो महालक्ष्मी देवीको मन्दिरमा ध्वजा भनेको विशेष गरी उपहार भन्ने अर्थमा पनि हुन्छ। ध्वज भन्ने शब्दबाट नै ध्वजा शब्दको उत्पत्ति भएको हो र यसलाई झन्डाको रूपमा पनि बुझ्न सक्छौँ हामीले, प्रतीकको रूपमा पनि बुझ्न सक्छौँ हामीले। र हामीलाई यहाँ यस कार्यक्रमको लागि देशमा रहनुहुने, परदेशमा रहनुहुने विभिन्न मित्र आफन्तहरूले हामीलाई सम्पर्क गरेर हाम्रो तर्फबाट पनि ध्वजा बाँध्न हामी चाहन्छौँ भन्नुभयो, उहाँहरू समावेश हुनुभयो। हामीले उहाँहरूलाई र मन्दिर व्यवस्थापन समिति र हामी स्वयंको तर्फबाट पनि हामीले उहाँहरूलाई शुभेच्छा प्रकट गर्न चाहन्छौँ र आउँदै गरेको यस विजयादशमीको शुभकामना पनि भन्न चाहन्छौँ। तपाईँहरू पनि यस ध्वजा महोत्सवमा सहभागी हुन चाहनुहुन्छ, यहाँ आउन सक्नु भएको छैन यदि भने हामीलाई फोन मार्फत अथवा मेसेन्जर मार्फत, वाट्सएप मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो महानवमीसम्म आज घटस्थापना हो र महानवमीसम्म यो कार्यक्रम रहन्छ। यो ध्वजा भनेको एउटा हाम्रो आस्था हो, हाम्रो प्रतीक हो, हाम्रो शक्ति हो। यसबाट चाहिँ हामीले खोजेका धर्म अर्थ काम मोक्षहरू प्राप्त गर्दछौँ भन्ने उद्देश्यका साथमा र यो एकताको निमित्तमा विशेष गरी शान्तिका कामनाका लागि पनि यो ध्वजा महोत्सवको आयोजना हामीले गरेका छौँ।
हामीले केही दिन पहिला यहाँको समाचार प्रसारण गरेका थियौँ। त्यो प्रसारण गरे पश्चात विभिन्न ठाउँ ठाउँबाट हामीलाई मेसेज पनि गर्नुभएको थियो, यो नियमित रूपमा चल्नेछ कि अहिले यो वर्षलाई मात्रै सीमित हो भनेर प्रश्नहरू गर्नुभएको थियो, त्यसबारेमा पनि खुलाइदिनुहोस् न।
ध्वजा बाँध्ने क्रम चाहिँ आइसाल पनि रहन्छ, तथापि सङ्ख्याको हिसाबमा हुँदैन।
हजुर
सङ्ख्याको हिसाबमा हामीले यो पहिलोपटक गरिरहेका छौँ र सङ्ख्या पुर्याउने भने त्यो सङ्ख्यालाई हामीले पुर्याउनु नै पर्ने हुन्छ। त्यस कारणले गर्दा ध्वजा बाँध्ने प्रक्रियामा आइसाल पनि हामी ध्वजा त बाँध्छौँ, तर यति नै सीमित, यति नै लाख अथवा हजार भनेर हामीले त्यसो भन्दैनौँ। पोहोर भएको थिएन, पोहोर पनि ध्वजा चाहिँ बाँध्थ्यौँ मन्दिरमा, सबैले बाँध्नुहुन्छ जहाँ तहीँ।
हजुर
तथापि हामीले यो चाहिँ एउटा सङ्ख्याको आधारमा एउटा लक्ष्य भनेर भनिएको छ। लाख भनेको लक्ष्य भन्ने अर्थ पनि हो, उद्देश्य पनि हो, लक्ष्य भनेको लाख भन्ने अर्थ पनि हुन्छ।
हजुर।
त्यस कारणले गर्दा आइसाल हामीले लाखै बाँध्छौँ भन्ने कुरा नहुन पनि सक्छ, हामी लाख नबाँध्न सक्छौँ आइसाल।
1 लाख ध्वजा अर्पण गरियो यो श्री महालक्ष्मी देवी देउराली मन्दिरमा, यसबारेमा के भन्न चाहनुहुन्छ? यो पहिलो पटक पनि, ऐतिहासिक पहिलो पटक पनि थियो, यसबारेमा थोरै बताइदिनुहोस् न।
यसको पृष्ठभूमिको बारेमा थोरै म बताउन चाहन्छु। गत वर्ष हाम्रो चाहिँ आचार्यको रूपमा हाम्रो उपेन्द्र गुरु नै हुनुहुन्थ्यो। त्यति बेला हामी यहाँ थोरै केही ध्वजाहरूबाट सुरुवात गऱ्यौँ र उहाँले हामी चाहिँ यदि सक्छौँ भने अर्को वर्ष अलिक ठुलो सङ्ख्यामा ध्वजा समर्पण गर्न सक्यौँ भने एउटा चाहिँ महोत्सवको रूपमा पनि हुन्छ र भगवान्प्रति अथवा देवीप्रति हामी चाहिँ एउटा ध्वजा समर्पणको एउटा ठुलो अभियान चाहिँ सञ्चालन गरौँ भनेर चाहिँ उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो।
हजुर,
त्यो प्रस्ताव स्वरूप चाहिँ हामी पछि गएर सायद चाहिँ साउनको लास्टतिर एकचोटि हामी उहाँसँग फेरि परामर्श गऱ्यौँ। परामर्श गरिसकेपछि अलि ठुलो सङ्ख्यामा हामीले सोचेअनुसार 9 लाखको टार्गेट थियो पहिला त, अहिले सक्दैनौँ कि 9 लाख हामी अहिले सक्दैनौँ कि भन्ने खालको हाम्रो आशय आइसकेपछि अहिले चाहिँ 9,000मा सीमित गरौँ, बरु अर्को वर्ष अलि यसलाई चाहिँ कसरी जान सकिन्छ त्यही अनुसार लैजाउँला भनेर उहाँलाई कन्भिन्स गरेर अगाडिपट्टि बढ्यौँ पहिला।
9 लाख ध्वजा। हजुर। ए हजुर।
त्यसपछि उहाँले त्यही अनुसारको कार्यक्रमहरू गराउँदै जानुभयो, तर बिचमा होइन यो भएन, अलि सङ्ख्या बढाउन त भन्ने खालको कुरा भइसकेपछि अब हामी अनौपचारिक रूपमा समितिहरूसँग उहाँहरूसँग परामर्श भएर 1 लाखको हामी टार्गेट बनायौँ। टार्गेट अनुसार चाहिँ विशेष गरेर गुरु नै लाग्नुभयो। अब हामी समिति अलिक कम लाग्यौँ, गुरु लाग्नुभयो।
हजुर
अब विभिन्न दाताहरूसँग चाहिँ माग्नुभयो, अगाडिपट्टि भाषणमा पनि भनिसक्नु भएको छ। उहाँले त मैले जम्मा 5 जनासम्म मात्रै भनेको मैले त भनेर भन्नुभयो।
हजुर
अब अहिले मलाई लाग्छ यो वर्ष पनि 2 लाखभन्दा माथि हाम्रो ध्वजा पुग्छ है। हामी यो स्वैच्छिक रूपमा जो छ पछिल्लो समयमा र अहिले चाहिँ यो मन्दिरमा यो समयमा शारदीय नवरात्रमा पूजा निरन्तर रूपमा चल्न थालेको लगभग लगभग 37-38 वर्ष भइसक्यो मन्दिरमा।
हजुर हजुर। यो मन्दिरमा। हजुर।
र यो निरन्तरता नै हुन्छ। म श्रद्धालु भक्तजनहरू बाहिर जो जो हुनुहुन्छ उहाँहरूलाई दुईवटा तरिकाबाट, एउटा ध्वजा महोत्सवको तरिकाबाट जोडिन र अर्को यसको निरन्तरता, यज्ञ निरन्तरताको लागि मन्दिरले विगतका वर्षहरूमा जसरी चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ त्यो सहयोगलाई निरन्तरताको रूपमा जोड्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हजुर।
साथै मैले थोरै कुरा जोडेँ।
अबका आउँदा दिनहरूमा जस्तो कि आज यहाँ 1 लाखभन्दा धेरै ध्वजाहरू आए, पठाउनु भयो दर्शक महानुभावहरूले, शुभचिन्तकहरूले, अन्तको यस्तै भयो भने हामीले सुरुवात गरेका थियौँ, त्यस पश्चात उहाँहरूले सुरुवात गर्नुभयो भनेर भन्न मिल्छ कि मिल्दैन? अब
अब हामीलाई अब अहिलेसम्म यो तरिकाबाट 1 लाख ध्वजा समर्पण गर्ने कार्यक्रम अहिलेसम्म जानकारी नै छैन। त्यसकारण चाहिँ यो एउटा अभियान सुरुवातको अभियान नै हो। अब हामी गर्व गर्ने ठाउँ नै छ।
आउँदा दिनहरूमा हामी पनि ठाउँ ठाउँमा पुगेर रिपोर्टिङहरू गर्ने गर्छौँ। त्यस अर्थले यो हजुरलाई राखेको पनि किन भन्दा आज पहिलोपटक मैले यहाँ आएर हजुरहरूसित यसरी कुराकानी गर्न पनि सम्भव मिल्यो, यसरी अवसर पनि पाएँ, सिक्ने अवसर पनि मिल्यो, त्यस अर्थले मैले सोधेको। गुरुज्यू, अब यतिन्जेल हामी यहाँ सबै उपस्थित हुनुहुन्थ्यो, सबैसित कुराकानी गऱ्यौँ। 1 लाख ध्वजा हामीले आश गरेका थियौँ भने अहिले करिब करिब 2 लाखभन्दा धेरै ध्वजा पनि भइसकेका रहेछन्। स्वदेश तथा विदेशबाट हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हामीलाई जसले ध्वजाको सहयोग गर्नुभयो अथवा मन्दिरलाई अर्पण गर्नुभयो उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
हजुर
र विशेष गरी परदेशमा रहेर पनि आफ्नो देशको, आफ्नो जन्मभूमिको, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर भनिएको छ।
हजुर
आफ्नो जन्मभूमि जन्मथलो स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने यस मनसायबाट परदेशमा रहनुहुने अथवा देशको विभिन्न स्थानमा रूपाकोटसित असम्बन्धित व्यक्तिहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। काठमाडौँबाट, त्यसपछि गएर चितवनबाट, होइन, नवलपरासीबाट, रूपन्देहीबाट, अन्य विभिन्न स्थानबाट हामीलाई सहयोग गर्नुभएको छ।
हजुर।
यो सहयोग फेरि पनि निरन्तरता रहि नै रहनेछ। हामीले त के नै भन्न सक्छौँ र देवी भगवती माताले उहाँहरूलाई पक्कै पनि आशीर्वाद दिनुहुनेछ, देख्नुभएको छ, दिनुहुनेछ भन्ने हामीले शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
यहाँ हजुर लगायत सबैसित यतिन्जेल कुराकानी गर्दै गर्दाखेरि अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। आउँदा दिनहरूमा अब आज घटस्थापना भइसक्यो, आजबाट नवरात्र सुरु पनि भइसक्यो भनेपछि अब यहाँ पूजा कति दिन हुनेछ, के हुनेछ र भिडियोलाई अन्तिम पनि गरिदिनु।
आज घटस्थापनाबाट सुरुवात गरेर महानवमी पर्यन्त नवाह श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ यहाँ सञ्चालित हुन्छ।
हजुर
ध्वजा महोत्सव, ध्वजा बाँध्ने क्रम पनि चलि नै रहन्छ महानवमीसम्ममा।
हजुर
दशमीको दिनमा हामीले बिहान देवी विसर्जन गरिसकेपछि यो कार्यक्रम परिपूर्ण हुन्छ।
हजुर।
र तपाईँहरू यस बिचमा देशमा, परदेशमा अथवा वल्लो जिल्ला पल्लो जिल्ला जहाँ कहीँ हुनुहुन्छ सबैलाई हामीले फेरि पनि शारदीय नवरात्रको तर्फबाट, मन्दिर व्यवस्थापन समितिको तर्फबाट, ध्वजा महोत्सव समितिको तर्फबाट पनि हामीले कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरू यस मन्दिरमा आएर, यो ऐतिहासिक मन्दिर पनि हो, यस ऐतिहासिक मन्दिरमा आएर ध्वजा देवीलाई अर्पण गर्नुभयो, देवी भागवतका कुनै पनि शब्दहरू एक शब्द भए पनि कानमा पर्यो भने हामीले त्यसलाई चाहिँ हाम्रो जीवनलाई धन्य भएको हामीले महसुस गर्नेछौँ। त्यस कारणले गर्दा हामीले यस हिन्दू धर्ममा आस्थावान सम्पूर्ण जो जहाँ हुनुहुन्छ उहाँहरूलाई यस पवित्र कर्ममा एकपटक जोडिनु हुनेछ भन्ने विश्वासका साथ हामीले यस हाम्रो ध्वजा महोत्सवको सुरुवाती चरणको कार्यक्रममा हामीले अब हाम्रो पूजाका कर्महरू पनि रहेका छन्।
यसरी व्यस्तताको कारणले पनि हामीलाई समय दिनुभयो, भिडियोमा दुई चार शब्द राखिदिनु भयो यस मन्दिरको बारेमा। धेरै धेरै धन्यवाद हजुरलाई,
हजुरलाई पनि ऋषिराम ढकाल हाम्रो प्रिय मित्र पत्रकार हुनुहुन्छ, हाम्रो न्युजबाट रुद्रावती न्युजको लागि आइदिनु भएकोमा हामीले धेरै धेरै हजुरलाई मन्दिरको तर्फबाट, हाम्रो स्वयं व्यक्तिगत तर्फबाट, ध्वजा महोत्सवको तर्फबाट, नवाह ज्ञान महायज्ञको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हरिओम हरिओम।
धेरै धेरै धन्यवाद। अहिले यो भिडियोबाट सबैसँग म छुटिन चाहन्छु। नमस्ते।